खोलाको छेउछाउमै बस्दै आएका, अहिले पनि गिटी र बालुवाकै भरमा आफ्नो जीविकोपार्जन गरिरहेका 116 घरधुरी रहेको बादी समुदायको अवस्था कस्तो छ त? उनीहरूको अवस्था सुधारका लागि स्थानीय तहबाट के पहल भइरहेको छ? आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्न वीरेन्द्रनगर वडा नम्बर 11 मै पर्ने झुप्रा खोलाको छेउमै छौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल, त्यसै गरी बादी समुदायकै महिला अगुवा तारा बादी। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुवात सहभागीकै प्रश्न लिएर गर्न चाहन्छु। आफ्नो परिचयसहित प्रश्न राखिदिनु होला।
मेरो नाम गीता बादी। जति पनि हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूले अब पहिला हामीले हाम्रो लागि कुनै नेताहरूले केही काम गर्नुहुन्छ भनेर हामीले भोट हाल्छौँ। जिताउने भनेको एउटा हामीलाई केही हाम्रो लागि केही सहयोग होला भनेर हामीले नेताहरूलाई जिताउँछौँ र नेताहरूलाई जिताएर उहाँहरूले घर परिवारलाई मात्रै हेर्ने र आफूलाई मात्रै हेर्ने कारण त होइन, र जनतालाई हेर्नको लागि नेतालाई बनाएपछि जनतालाई हेर्नुहोला। कुना कामनामा बसेका दुखी दलित गरिबहरूलाई हेर्नको लागि हामीले नेता चुनिन्छ। अब बच्चाहरूलाई हामी आमा बाउले सानो 2 वर्ष 3 वर्षको सुद्धा बच्चाहरू हामी आमाबाट बाउबाट टाढा छन् हाम्रो बच्चाहरू। अहिलेसम्म हाम्रो बच्चाहरूले अब आमा भन्ने एउटा नाता होला, बाउ भन्ने नाता होला, तर प्रेम छैन। नजिकनिर स्कुल छैन, यहाँबाट अब टाढा कि छिन्चु पठाउनु पर्यो, गाडीको सुविस्ता छैन। त्यहाँ बच्चाहरूलाई पढाउने अब टाइममा खाना दिएर बच्चालाई ठाउँमा राख्न नसक्ने अवस्थाले गर्दाखेरि विदेशीहरूले काठमाडौँमा सहयोग गरेका हुनाले गर्दाखेरि हाम्रो बच्चाहरू अहिले त्यहीँ गएर पढेका छन्।
यहाँ कति कक्षासम्म पढाइ हुन्छ नि?
यहाँ 5सम्म पढाइ छ।
5सम्म।
हजुर, 5सम्म पढाइ छ हाम्रो।
त्योभन्दा बढी क्लासमा पढाउनु पर्यो भने तपाईँहरूले कहाँ पठाउनुहुन्छ आफ्नो बच्चा?
त्योभन्दा बढी पढाउनु पऱ्यो भने कि छिन्चु कि सुर्खेत शुभकामना टाढा पर्छ, टाढा पर्छ।
धेरै टाढा पर्छ होला नि यहाँबाट त।
लगभग यहाँबाट छिन्चु जान भने 1 घन्टा आधा घन्टा लाग्छ होला। त्यस्तै यता सुर्खेततिर छ। त्यस्तो हुनाले हाम्रो यहाँ कुनैको सुविस्ता छैन। अब जति पनि कार्यक्रमहरू आउनुहुन्छ उहाँहरूले हाम्रो हरेक कुराहरू लिनुहुन्छ, हरेक कुराहरू बोल्नुहुन्छ, तर व्यवहारमा कुनै पनि छैन। बोल्ने मात्रै। हामी जति पनि अहिले अब यतिजना मान्छेहरूले सबै हामी कसैले अब कामै छोडेर हरेक थोरै छोडेर यहाँ जम्मा भयौँ। अब केही आउँछ कि भने हामी निर्दुःखको आशमा छौँ, तर त्यो व्यवहारमा देखिँदैन हाम्रो यहाँ।
हस्, धन्यवाद। मोहनमायाजी, उहाँले भन्नुभयो यहाँ भाषणमा मात्र सीमित भयो तर व्यवहारमा चाहिँ भएन भन्नुभयो। यहाँको विद्यालय पनि 5 कक्षासम्म मात्र रहेछ, योभन्दा माथिल्लो स्तरको कक्षा सञ्चालन गर्नको लागि यहाँको पहल के हुनेछ?
निर्वाचन सकिसकेपछि जनप्रतिनिधिहरू आउनुहुन्न र शिक्षामा पनि भने जस्तो विकास हुँदैन भन्ने कुरा जुन यहाँहरूको छ, वास्तवमा त्यो कुरा चाहिँ यहाँहरूले उठाउनुभएका कुरा कतिपय अवस्थामा जायज पनि छन् हैन। हामी जनप्रतिनिधिहरूले त्यसलाई अलिकति गम्भीरतापूर्वक ध्यान दिएर अब हेर्नुपर्छ भन्ने पनि हो। वीरेन्द्रनगर नगरपालिकाको लागि यहाँको बस्ती अत्यन्त प्राथमिकतामा परेको छ। निर्वाचनमा सहभागी हुँदाखेरि झुप्रा खोलामा रहेको बादी बस्तीलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ। त्यहाँको विषयलाई सम्बोधन गर्ने, भोलि नगरपालिकामा त्यहाँका विषयलाई प्राथमिकताका साथ उठान गर्ने, त्यो बस्तीसँग घुलमिल गरेर अथवा त्यो बस्तीको समस्यालाई नजिकबाट बुझेको व्यक्तिलाई नै हामीले एकजना छनौट गर्नुपर्छ भनेर हामीले पनि त्यति बेला आवाज उठायौँ र हाम्रो अहिले यहाँ अगाडि पनि बस्नु भएको छ होइन, विष्णुवादी, उहाँलाई कार्यपालिकाको सदस्यमा निर्वाचित गरेर हामीले वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाको सदस्यमा निर्वाचित गर्यौँ। किन त भन्दा यो बस्ती अब पहिलो प्राथमिकता बन्नुपर्छ। यो बस्तीमा जति पनि समस्या देखिएका छन् ती समस्यालाई स्थानीय सरकारले सम्बोधन गर्नुपर्छ र स्थानीय सरकारले सँगसँगै प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि यसको कुराहरू लगेर यो बस्तीको विकास र उन्नतिलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो होइन। जस्तो यहाँले शिक्षाको कुरा गर्नुभयो, 1 क्लासदेखि 5 क्लाससम्म यहाँ विद्यालय यही समुदायमा छ होइन। अब कक्षा थप गर्ने सम्बन्धमा हाम्रो छलफल पनि भएको छ। जस्तो यहाँहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यहाँका बच्चा बच्चीहरू काठमाडौँमा गएर पढिरहेका छन्। हामीले नगर शिक्षा समिति मार्फत त्यो कुरा उठाएका छौँ। बच्चा बच्चीको पढाइको अवस्था के छ त, त्यहाँ बच्चा बच्ची कुन अवस्थामा छन् त? जस्तो नगरपालिकाभित्रका हाम्रो क्षेत्राधिकारभित्रका अथवा हामीले हेर्नुपर्ने दायित्व वहन गरिरहेको वडाबाट त्यहाँ गएर बच्चा बच्ची पढिरहेका छन् भने उनीहरूको अवस्था के छ त्यो बारेमा पनि बुझ्नुपर्छ भनेर हाम्रो नगर शिक्षा समितिमा पनि एक खालको छलफल भएको छ। नगर शिक्षा शाखाले पनि त्यसलाई अगाडि बढाउँदैछ भने
भनेपछि चाँडै उहाँको बालबालिकाहरू उच्च शिक्षाको लागि बाहिर जानुपर्ने अवस्था अब रहँदैन।
हामीले त्यो कुरालाई प्राथमिकतामा राखेका छौँ। यहाँको विद्यालयमा कक्षा थप गर्ने, अब बिस्तारै थप गर्नको लागि के पहल गर्न सकिन्छ, हामी यसै वर्षदेखि पनि त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। नगर शिक्षा समितिले त्यसलाई अलिकति ध्यान दिएर हेरिरहेको छ र यहाँ अब टिचर व्यवस्थापन गर्ने कुराहरू होइन, यहाँको पढाइको गुणस्तरीयताका कुराहरू र बच्चा बच्चीलाई कसरी एउटा शिक्षामा अलि बढी आकर्षण गर्न सकिन्छ र उहाँहरूलाई शिक्षित बनाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। मलाई विश्वास छ छिट्टै नै यो कुरा अगाडि चाहिँ बढ्छ।
हस् ताराजी, तपाईँहरूले विद्यालयका यस्ता खालका समस्याहरू कहिले सम्बन्धित निकायमै गएर बताउनु भएको छ?
अब यो म आफै पनि व्यवस्थापन समितिमा सदस्यको रूपमा रहेको कारणले गर्दा पनि हामीले यो हाम्रो स्कुललाई अझै राम्रो तरिकाले कसरी बालबालिकालाई पढाउन सकिन्छ अनि अब त्यस्तो खालको अब शिक्षा शाखाबाट होस् या अब स्थानीय सरकार भइसकेको छ हाम्रो होइन, स्थानीय सरकारबाट पनि अब यो यहाँको स्कुललाई अब राम्रो गराउनुपर्छ भनेर हामीले कतिपटक अब शिक्षा शाखामा पनि गएर कुरा गरिरहेका छौँ। कुरा त गरिरहन्छौँ तर हाम्रो सुनाइ पनि त्यहाँ अलि हुन्न कि जस्तो लाग्छ, किनभने अब पटक पटकमा हामीलाई त्यहाँ जानुको लागि आर्थिक स्रोत पनि त्यति खालको त्यस्तो राम्रो छैन। हामी अब काम गरेर खाने भएको हुनाले धेरै पटक जान पनि सकिँदैन। र अब त्यो पढाइको लागि यहाँ स्कुलको लागि अब शिक्षा शाखामा कस्ता खालका नियमहरू नीति नियमहरू हुन्छन्, के के व्यवस्थापन छ, के सहयोग हुन्छ भन्ने कुराबाट हामीलाई केही पनि सूचना आउँदैन। त्यो नभएको कारणले पनि हामीलाई अलि पछाडि पर्नु परिरहेको छ।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्नतर्फ जान चाहन्छु। म एकजना यहाँ पछाडि महिला सहभागी हुनुहुन्छ, टोपी लाउनु।
सबैजनालाई नमस्ते, मेरो नाम हुमाबादी, म पनि यही बस्तीमा बस्छु। अब हाम्रा समस्या भनेको त यहाँ धेरै छन्। यो बालुवा ढुङ्गा त अब सधैँभरि गरिरहन सक्दैनौँ। हामीलाई पनि केही सिपमूलक तालिमहरू महिलाहरूको लागि यस्तो यस्तो राम्रोहरू तालिमहरू भइदिएको भए हुन्थ्यो।
हस्, धन्यवाद। उपप्रमुखज्यू, उहाँको प्रश्नमा के भन्नुहुन्छ?
विशेष गरेर नगरपालिकाले यो आर्थिक वर्षदेखि एउटा नारा पनि तय गरेको छ, एक घर एक महिला स्वरोजगार विकास र समृद्धिको मूल आधार भनेर हामीले नारा तय गरेका छौँ भने महिला स्वरोजगारको कार्यक्रम पनि अगाडि बढेका छौँ। हामीले यो सालदेखि सुरु गरेको महिला स्वरोजगार कार्यक्रमले नगरपालिकाको कम्तीमा एउटा घरमा एउटा महिला रोजगार हुनुपर्छ, तर त्यसका सम्भावना के हुन् भन्ने कुरा एउटा छ भने त्यो कार्यक्रमलाई कसरी लग्ने भनेर कार्यविधि लगभग लगभग अन्तिम चरणमा पनि हामीले ल्याएका छौँ। हामीले केही रकमहरू पनि छुट्याएका छौँ। यो सालदेखि हामी महिला स्वरोजगारको कार्यक्रम अगाडि बढाउँदैछौँ र यो बस्ती हाम्रो पहिलो प्राथमिकतामा पनि छ। हामीले छलफल पनि गरेका छौँ, यो बस्तीको महिला दिदीबहिनी अथवा युवा महिलाहरूको लागि स्वरोजगार के हुन सक्छ भन्दा केही कुराहरू हामीले देखेको जस्तो पशुपालनमा बाख्रा पालन, बुङ्गुर पालन, कुखुरा पालन पनि पहिलो प्राथमिकता हुन सक्छ। त्योभन्दा अझ थप यहाँहरूले कुनै सिपमूलक कुराहरू सिकेर पनि व्यवसाय अगाडि बढाउन चाहनुहुन्छ कि अथवा कुनै खालको रोजगारमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ कि?
उपप्रमुखजी, तपाईँहरू निर्वाचन भएको त 20 महिना भइसक्यो, यो अवधि त तपाईँहरूको लागि काम गर्ने एउटा धेरै नै समय होइन र?
होइन, तपाईँले उठाउनु भएको कुरा ठिकै हो। पहिलो वर्ष मैले यस्ता कुरा जोड्दैछु होइन, त्यो कुरालाई हामीले कार्यविधि बनाएर हाम्रो बजेट अहिले हामीले जुन बजेट विनियोजन गरेका छौँ त्यो बजेटको कार्यान्वयनको क्रममा अगाडि छौँ। बजेट कार्यान्वयन गर्दा हामीले महिला स्वरोजगार भनेर जुन रकम छुट्याएका छौँ त्यो रकम एकदमै सही सदुपयोग हुनुपर्छ र जति रकम छ त्यो पूर्णतया महिला दिदीबहिनीको स्वरोजगारमा लागू हुनुपर्छ भनेर कार्यविधि नै बनाएर नगरपालिका अगाडि बढ्दैछ। पहिलो वर्षको बजेट नीति कार्यक्रम प्रस्तुत हामी अलि हतारमा पनि थियौँ, भर्खरै निर्वाचित भएर पनि आएका थियौँ। त्यहाँ चाहिँ महिलाका केही सुरक्षाका कुराहरूलाई हामीले जोडेका थियौँ, जस्तो छोरी जन्म बचत कार्यक्रम, आमा सुरक्षा कार्यक्रम होइन, हिंसा प्रभावित महिलाको लागि हेल्प डेस्क। अहिले पनि वीरेन्द्रनगर नगरपालिकामा जन्मिने छोरीहरूलाई रु 1000 दिएर हामीले बैंक खाता खोलिदिन्छौँ ताकि छोरा र छोरी बिचको विभेद अन्त्य हुनुपर्छ भन्ने र महिलालाई हेर्ने दृष्टिकोण स्थानीय सरकारको चाहिँ अत्यन्त सम्मानजनक हुनुपर्छ र सबै नागरिकको सम्मानजनक हुनुपर्छ, विभेद गरिनु हुँदैन भनेर त्यो कार्यक्रम ल्याएका थियौँ हामीले। त्यसै गरेर गर्भवती महिलाको लागि निःशुल्क भिडियो एक्सरे पनि हामी गर्छौँ, फ्रीमा गर्छौँ, उहाँहरूले स्वास्थ्य परीक्षण गर्न सक्नुहुन्छ होइन। हिंसा प्रभावित महिलाको लागि भनेर नगरपालिकामा हेल्प डेस्क सञ्चालन गरेका छौँ हामीले, कानुन अधिवक्ता राखेका छौँ।
कुनै पनि महिला दिदीबहिनी कुनै पनि किसिमको समस्या लिएर त्यहाँ जानुभयो र हामीले कानुनी उपचार दिनु पर्यो भने निःशुल्क परामर्श दिनेदेखि लिएर सम्पूर्ण कुराहरू त्यहाँ दिन्छौँ, यहाँहरू आउन सक्नुहुन्छ। अहिले नगरपालिकाले गर्भवती महिलाहरू सुत्केरी हुन प्रदेश अस्पतालमा होस् अथवा नजिकको बर्थिङ सेन्टरमा जाँदा होस्, त्यहाँ लाग्ने एम्बुलेन्स भाडा नगरपालिकाले तिरिदिन्छ हैन। यो कुरालाई जोडेर हामीले अगाडि बढायौँ र हामीले लैङ्गिक कोष पनि निर्माण गर्यौँ। कुनै पनि दिदीबहिनी गर्भकै कारणले अब मृत्युवरण गर्नु हुँदैन। यदि उहाँको आर्थिक अवस्था अत्यन्त न्यून छ भने उहाँको त्यो उपचार चाहिँ स्थानीय सरकारले गर्नुपर्छ भनेर हामीले लैङ्गिक कोष स्थापना गरेका छौँ। हिंसा प्रभावित महिला हुनुहुन्छ, कानुनी उपचारमा अगाडि बढ्न सक्नुहुन्न, उहाँलाई न्याय चाहिएको छ भने नगरपालिकाले निःशुल्क कानुनी सेवा दिनुपर्छ भनेर लैङ्गिक कोष राखेका छौँ। यी कुरालाई हामीले पहिलो वर्षमा जोड्यौँ भने दोस्रो वर्षमा महिलाको आय आर्जनलाई हामीले प्रमुख प्राथमिकता दिएका छौँ। महिला स्वरोजगारको कार्यक्रम अगाडि बढेका छौँ। मलाई विश्वास छ यो बस्तीमा चाहिँ महिला स्वरोजगारको कार्यक्रम मार्फत अब जुन खालको एउटा गिटी बालुवा बेचेर मात्रै आफ्नो जीविकोपार्जन गर्ने अवस्था थियो, यो अवस्थालाई परिवर्तन गरेर यहाँका महिला दिदीबहिनीलाई चाहिँ व्यावसायिक क्षेत्रमा लगाउन हाम्रो पहिलो प्रयास चाहिँ यही वर्षदेखि सुरु हुने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।
हस्, धन्यवाद। ताराजी, उपप्रमुखजीले भन्नुभयो महिलाहरूका लागि सुत्केरी बेलाको अवस्थामा पाउने सुविधाहरू, त्यसै बालबालिकाका लागि खाताहरूको स्थापना गर्ने कुरा गर्नुभयो, गर्भवती महिलाहरूको लागि एम्बुलेन्सको सुविधाको कुरा गर्नुभयो, के ती सबै सुविधाहरू पाउनु भएको छ त?
एकजना प्रत्यक्ष त्यो समस्याबाट, त्यो सुविधाबाट वञ्चित भएको एकजना महिला हुनुहुन्छ, उहाँ आफैले पनि भन्न सक्नुहुन्छ।
को हुनुहुन्छ हात उठाइदिनु न। तपाईँले के भोग्नु पर्यो सुत्केरी अवस्थामा?
मेरो नाम मन्जु सुनार, म यस झुप्रामा बस्छु। भिडियो एक्सरे फ्री हुन्छ भन्नुभयो, कालागाउँमा गएर भएन। 3-4 दिनसम्म धाउँदा पनि अनि भिडियो एक्सरे फ्री हुन सकेन। अनि 4 दिनसम्म भाडा खर्च गरेर भिडियो एक्सरे त्यहाँ गर्नुभन्दा त अन्त पनि गर्न सकिन्थ्यो होला।
अनि तपाईँलाई हाम्रो उपप्रमुखजीले भने जस्तै सबै गर्भवती महिलाले पाउने सेवा सुविधाको बारेमा थाहा थियो,
थाहा त थियो, त्यही थाहा भएर त अब पाइन्छ होला भनेर गइयो, तर पाइएन त्यो सुविधा।
तर तपाईँले त्यो सुविधा पाउनु भएन। हस्, धन्यवाद। उपप्रमुखजी के भन्नुहुन्छ त?
हामी वीरेन्द्रनगर नगरपालिकाले प्रदेश अस्पतालमा चाहिँ सम्झौता गरेका छौँ। हामीले सम्भवतः तपाईँको ओडाको सिफारिस पनि नचाहिने गरी कोही पनि महिला दिदीबहिनी त्यहाँ जानुहुन्छ भने त्यहाँ एउटा फर्म राखिदिएका छौँ। त्यो फर्म भरेर उहाँहरूले सिधै भिडियो एक्सरे गर्ने सुविधा हामीले उपलब्ध गराएका छौँ। तर अब नगरपालिकाले जुन सुविधा दिइरहेको छ, अस्पतालबाट के कति कारणले ढिलासुस्ती भयो, यो विषयमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। अब होइन, तपाईँले उठाउनु भयो, सम्भवतः अरू दिदीबहिनी पनि यस्तै पीडामा हुनुहुन्छ कि त्यो विषयमा हामीले उठाउँछौँ। अहिले हामीले त्यहाँ डाक्टर साहबहरूसँग गएर छलफल गर्दा पनि राम्रो छ, आउनु भएको छ, गर्नु भएको छ भन्ने कुराहरू त्यहाँ अस्पतालबाट आएको छ। तर प्रत्यक्ष भोगेर तपाईँले जुन 3-4 दिनसम्म पनि त्यहाँ यस्तो भयो भनेर जुन कुरा ल्याउनु भएको छ, यसबारेमा हामी अस्पतालसँग गएर डाक्टर साहबहरूसँग पनि कुरा गरेर यो सेवालाई सहज रूपमा पुर्याउनको लागि हामी त्यो भन्छौँ नै होइन। जस्तो यहाँले उठाए जस्तो क्षेत्रीय अस्पतालमा एकै ठाउँमा सेवा दिँदा पनि कहिलेकाहीँ चाहिँ अलि भिडभाड हुन्छ कि भन्ने महसुस हामीलाई पनि भएको छ र हामीले यो वर्षदेखि वीरेन्द्रनगर बजारमै रहेका कुनै चाहिँ स्वास्थ्य संस्थाहरूबाट पनि 2-3 ठाउँमा सम्झौता गरेर त्यसलाई अलि फराकिलो तरिकाले सहज पहुँच सबैको पुग्ने गरी लागू गर्नुपर्छ कि भन्ने छलफल पनि चलाइरहेका छौँ। तपाईँले उठाउनु भएको कुरामा हाम्रो ध्यान जान्छ होइन। तर तपाईँहरूले जुन अब यो सालदेखि हामीले बजेटिङ पनि गरेका छौँ, बजेट नीति कार्यक्रममै पास गरेका छौँ। महिला दिदीबहिनी अस्पताल जाँदा लाग्ने एम्बुलेन्स खर्च नगरपालिकाले दिन्छ। यदि तपाईँहरूलाई कहीँ कतै ढिलासुस्ती भयो भने आउनुहोस्, खबर गर्नुहोस् के रहेछ, म चाहिँ त्यसमा सहजीकरण गर्छु। तर सेवा लिनबाट पछाडि चाहिँ नहट्नुहोस् है।
यदि त्यो सम्बन्धी समस्याको गुनासो भयो भने उहाँहरूले कहाँ खबर गर्ने?
हामीलाई सिधै नगरपालिकामा आउनुहोस्, हामीलाई भेट्नुहोस् होइन। सेवा चाहिँ सरकारले दिएको सेवा हो, तपाईँहरूको अधिकारको कुरा हो, तपाईँहरूको हकको कुरा हो। आफ्नो हक अधिकार लिनलाई चाहिँ पछाडि नपर्नुहोस्, हामीसँग आउनुहोस्, हामी सिधै तपाईँको सहजीकरण गरेर सेवा उपलब्ध चाहिँ गराउँछौँ। के कारणले रहेछ त्यो पनि बुझ्छौँ है।
हस् त। ताराजी, उपप्रमुखजीले भन्नुभयो गर्भवती महिलाहरूका लागि, बालबालिकाका लागि हामीले नगरपालिकाबाट यसरी सेवा सुविधा दिएका छौँ भन्नुभयो। तपाईँ त एउटा यही समुदायको एउटा महिला अगुवा पनि हुनुहुन्छ, तपाईँले आफ्नो स्थानीयवासीलाई यस्तो सुविधाको बारेमा कहिले गएर कुरा गर्ने उहाँहरूलाई सम्झाउने गर्नुभएको छ?
हाम्रो समूहमा हामी छलफल पनि गरिरहन्छौँ, तर मलाई अलिकति कहाँ दुःख लाग्छ भने त्यस्ता सेवा सुविधा छन् भन्ने अहिले हाम्रो उपप्रमुखज्यूबाट सुन्यौँ होइन। अब त्यो सुन्यौँ होइन, अब हामीले गएको बेलामा
भनेपछि उहाँले भन्नुभन्दा अगाडि तपाईँलाई यो बारेमा कुनै जानकारी नै थिएन?
केही जानकारी थिएन, किनभने हामीलाई अब जब यो वडा कार्यालयमा अब यति बजेट यसको लागि आयो, यति बजेट यसको लागि आयो भन्ने सुन्छौँ, तर त्यो बेलामा हामीलाई कुनै पनि सूचना हुँदैन कि अब यस्तो ठाउँमा यस्तो छ है भन्ने। न हाम्रो यहाँ नेटको सुविधा छ होइन, अब कति पनि नेटबाट हामीले धेरै कुरा पत्र पत्रिका पढ्ने जस्तो त्यो ठाउँ पनि बसेका छैनौँ होइन। अब त्यो कुरा हामीले कतैबाट नै सूचना पाउँदैनौँ, अनि सूचना नपाएपछि हामी कहाँ जाने र कोसँग भेट्ने र कोसँग हामीले त्यो लिने भन्ने कुरा पनि हामीलाई थाहा छैन। के हुनु पर्यो भन्न चाहन्छु भने जति पनि अब नगरपालिकामा होस् होइन, वडा कार्यालयमा होस्, अब यस्तो यस्तो कार्यक्रमहरू छ भनेपछि अब यहाँको सबैलाई भन्न नसके पनि एक दुईजनालाई यस्तो छ है तपाईँहरू यहाँ आउनुहोस् र यो कुरा छ, यो तपाईँले आफ्नो गाउँमा सूचना गर्नुहोस्, यस्तो सुविधा आएको छ भनेर त्यो सूचना हामीले पाउँदैनौँ भने हामी कसरी गएर अगाडि कुरा गर्न सक्छौँ?
हस्, धन्यवाद। उपप्रमुखजी, उहाँले यस्ता महिला तथा बालबालिकाका लागि हुने कार्यक्रमको बारेमा आफूहरूलाई जानकारी नै नभएको कुरा गर्नुभयो। आगामी दिनमा तपाईँहरूको के हुनेछ कार्यक्रम?
नगरपालिकाले दिइरहेका सुविधाहरू के के छन् भन्ने कुरालाई पनि राख्नुपर्छ कि भन्ने सोचमा एउटा छौँ भने अब निकट भविष्यमै प्रत्येकचोटि म अनुरोध पनि गर्छु, हामी वडा कार्यालयलाई पनि त्यहाँ निर्देशन पनि गर्छौँ नगरपालिकाबाट। प्रत्येक ओडाले प्रत्येक आफ्नो ओडावासीहरूलाई के के सेवा सुविधा दिँदैछ त नगरपालिकाले भन्ने बुझाउने दायित्व पनि हो र त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि हामी ओडालाई पनि भन्छौँ र हामी स्वयं पनि यस्तो कुराहरूलाई तपाईँ जति अगुवा दिदीबहिनीलाई डाकेर अथवा दाजुभाइहरूलाई डाकेर नगरपालिकाले दिने सेवा सुविधाको बारेमा अलि बढी कुराहरू पनि राख्छौँ र तपाईँहरूलाई खबर चाहिँ हामी रेडियोबाट हुन्छ कि कसरी हुन्छ यसलाई अलिक सूचनालाई पनि व्यवस्थित गरेर लाने सोचमा पनि छौँ अहिले।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना महिला सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन्छौँ हामीले।
नाम बालकुमारी बादी, नपाए 11, हाल बसाइ झुप्रा खोलामा छ है। 8 6देखि लगाएर 10सम्म पढ्ने बच्चा मेरो शिव माध्यमिकमा पढिरहेको छ माथि। अब अहिलेको तपाईँको ट्युसन छ, ट्युसन तपाईँको कति 4 बजे एकचोटि छ, 4 बजे 10 बिहान दिउँसो बेलुका गरेर 3चोटिको ट्युसन पढाइ छ बच्चाहरूको। जवान केटीहरू छ अहिले है, त्यो बच्चाहरू अहिले यति लामो बाटो उहाँ जानु पर्दाखेरि जवान भएको केटीहरूलाई भोलि बिहान केही नराम्रो भइदियो भने हामी बाबुआमालाई कस्तो हुनेछ र समुदायमा पनि कस्तो हुनेछ र। अहिले ट्युसन जाँदाखेरि अस्तिमा एउटा मेरो बच्चालाई यहाँ नराम्रो दृष्टिकोणले हेरेछ एकजना मान्छेले होइन, मलाई एकदम दुःख लागिरहेको छ कि अब अहिले स्कुलमा किन दलित दलित भनेर छात्रवृत्ति आएको छ, छात्रवृत्ति आएको छ, खै पाएको छैन बच्चाहरूले। उल्टो घरबाट हामीले यो कहिलेको अब यस्तो मौसम पनि चिसो छ नि त, काम गर्न सकिँदैन बच्चाहरूलाई। एकचोटिमा यो बिहानको स्कुलमा त 400 रुपियाँ फिस तिर्नु पर्यो, उल्टो दलितको बच्चालाई हेर्ला भन्दाखेरि उल्टो पैसा तिर्नु पर्नेछ, सकि नसकी भए पनि हामीले उल्टो गरेर पैसा तिर्नु परिरहेको छ बच्चाहरूलाई।
हस्, धन्यवाद। उपप्रमुखजी, यसमा के भन्नुहुन्छ?
विशेष गरेर दुईटा कुरालाई उठाउनु भएको छ होइन। एउटा राज्यले जुन आरक्षणको माध्यमबाट दिने रकमहरूको कुरा छ, यसलाई पनि व्यवस्थित भएन अथवा हामी माझ आइपुगेन भन्ने कुरा गर्नुभएको छ। यो प्रक्रिया अब अहिले नगरपालिकामा चाहिँ त्यस्तो सङ्घीय सरकारबाट त छैन होइन, तर के रहेछ हामी अलिकति यसलाई पनि ध्यान दिएर हेर्छौँ भने अर्को महत्त्वपूर्ण सवाल चाहिँ किशोरीहरूको सुरक्षाको कुरा उठाउनु भएको छ। त्यसमा हाम्रो गम्भीर ध्यान जानेछ। यहाँबाट कतिजना किशोरी हुनुहुन्छ र उहाँहरूले ट्युसन सेन्टरमा जाँदाखेरि लाग्ने समय अथवा उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, उहाँहरूको शिक्षाको बारेमा हामी एकचोटि नगर शिक्षा समितिमा पनि छलफल गरेर यो विषयलाई छिट्टै नै समाधानको लागि अगाडि बढाउँछौँ भनेर म तपाईँहरूलाई अहिले यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु। निकै संवेदनशील विषय पनि हो यो। एउटा असुरक्षाको कारण यही नगरपालिकाभित्र बस्ने एउटा किशोरीहरू शिक्षाको क्षेत्रमा अगाडि बढिरहँदाखेरि भोलि शिक्षा नै छोड्नुपर्ने अथवा विद्यालय नै छोड्नुपर्ने वातावरण कुनै पनि हालतमा आउनु हुँदैन र हामी नगरपालिकाबाट कुनै पनि हालतमा त्यो वातावरण सिर्जना हुन दिँदैनौँ। हामी ढुक्कसँग उहाँहरूलाई सुरक्षितपूर्वक पढ्ने वातावरण चाहिँ मिलाउँछौँ भन्न चाहन्छु। यसमा हाम्रो गम्भीर चाहिँ ध्यान जान्छ।
अनुगमनको पनि अलि कमी रह्यो कि?
अनुगमन चाहिँ हामीले गरिरहेको हुन्छौँ, विद्यालयको प्रगति समीक्षा अथवा यहाँको कुराहरूको बारेमा हामी छलफल पनि गरिरहेको हुन्छौँ। कतिपय सवालहरू यहाँहरूले नउठाएसम्म त्यो अलिकति बाहिर नआउने पनि हुन्छ र जुन सवाल उठाउनु भएको छ त्यो सवाल सुनिसकेपछि अब हाम्रो पहिलो प्राथमिकता र गम्भीरताका साथ त्यो विषयमा ध्यान जान्छ र हामी सुरक्षित वातावरण चाहिँ गराउँछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। ताराजी, तपाईँहरूको यस्तो समुदायमा बालबालिकाका लागि यस्तो असुरक्षा अनि यस्तोको बारेमा प्रहरीलाई उजुरी गर्दा तपाईँहरूको यहाँ सजिलै फोन लाग्छ प्रहरीकोमा?
यति गाह्रो भएको छ यो नेटको कारणले गर्दा। हामी अब नगरपालिकामै बस्छौँ भन्नु पनि मलाई त अलिकति अप्ठ्यारो लाग्छ होइन। कतिपय ठाउँहरूबाट कति समस्या हुन्छ होइन। अब हामीले अब कुनै ठाउँबाट फोन गर्नु पऱ्यो भने अथवा म कतिपय ठाउँमा जान्छु, मिटिङहरूमा जान्छु होइन, त्यति बेला यस्तो यस्तो कार्यक्रम थियो, तपाईँलाई फोन गर्नु खोजेको फोनै लागेन, त्यही भएर तपाईँ छुट्नुभयो। म भन्छु कि आवाज उठाउँछु, कुनै कार्यक्रममा पनि हामीलाई किन बोलाउनुहुन्न, वडामा गएर पनि म धेरै छलफल गर्छु, किन बोलाउनुहुन्न त मलाई अनि भन्छु। अनि के भन्नुहुन्छ भने तपाईँको फोनै लागेन, कसरी तपाईँलाई बोलाउने त भने त्यस्तो कुरा हरेक कुराबाट यो नेटकै कारणले पनि हामी वञ्चित हुनु परेको छ कि। सबभन्दा त अब हामीलाई यो फोन गर्ने एउटा सुविधा पनि छैन कि नगरपालिकाभित्र बस्छौँ भन्छौँ हामी होइन, हामीलाई न एउटा फोनको सुविधा छ, न बत्तीको सुविधा छ, न बस्ती व्यवस्थापन छ। तपाईँ आफै आएर प्रत्यक्ष देख्नुभएको छ होइन। त्यो भएको कारणले गर्दा हामी सजिलैसँग फोन गर्न सक्दैनौँ र आएको हरेक सेवा सुविधाबाट पनि हामी वञ्चित भइरहेका छौँ। हामीलाई एकदमै समस्या छ यस बारेमा त हामीलाई।
हस्, धन्यवाद। मोहनमायाजी, नगरपालिका भन्ने बित्तिकै एउटा पूर्वाधारले सम्पन्न भएको नगरपालिका नै घोषणा गर्न मिल्छ। उहाँ त सञ्चारबाट नै, सञ्चारको पहुँचबाट नै टाढा हुनुहुँदो रहेछ, यसमा के भन्नुहुन्छ?
जस्तो अब हाम्रो नगरपालिका भन्ने बित्तिकै आफैमा पनि एउटा पूर्वाधार सहितको सम्पन्न भन्ने बुझिन्छ। दोस्रो कुरा प्रदेशको राजधानीको नगरपालिका पनि पर्यो। तेस्रो कुरा अहिले भर्खरै स्थानीय विकास मन्त्रालय अन्तर्गत नेपाल सरकारले नै घोषणा गरेका वर्गीकरण गरेका नगरपालिकामा घ वर्गको अथवा अत्याधिक सुविधा सम्पन्न राजधानीको नगरपालिकाको रूपमा पनि हाम्रो नगरपालिकालाई लिएको छ। तर कतिपय अवस्थामा यहाँहरूले भन्नुभएको जस्तो कुनै कुनै ठाउँमा अहिलेसम्म विद्युत लाइन विस्तार हुन नसकिरहेको अवस्था यही भ्यालीभित्रको वडाहरूमा पनि छ भने हाम्रो अलिकति पहाडी एरियामा एक दुईवटा वडामा बत्ती पनि हामीले पुर्याउन पहिला चाहिँ नगइरहेको अवस्था छ। अहिले हाम्रो प्रमुख प्राथमिकता योचोटि हामीले केही बजेटिङ पनि गरेका छौँ र कार्यक्रमलाई अगाडि पनि बढाएका छौँ। जहाँ जहाँ यहाँ वीरेन्द्रनगरको 1 देखि वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्म विद्युत लाइन भइरहेको अथवा अलिकति पोलहरूको कारणले चाहिँ बत्ती जान नसकेको ठाउँ पनि हाम्रो प्राथमिकता परेको छ। यसै वर्ष हामीले त्यसलाई हेरेर जान्छौँ र यो बस्तीलाई पनि हाम्रो विशेष पहल छ। त्यसै गरेर अरू वडालाई पनि हामीले विद्युतीकरणलाई अगाडि बढाइरहेका छौँ भने टेलिफोनको टावर जुन महत्त्वपूर्ण कुरा छ, सूचनाबाट वञ्चित हुनु परेको, कहिलेकाहीँ इमर्जेन्सी पर्दा पनि सूचना लिन दिन नसकिरहेको भन्ने बस्तीको माग छ। टेलिफोन टावरको पनि हाम्रो कुरा भइरहेको छ, टेलिकमसँग कुरा भइरहेको छ। सम्भवतः यसलाई पनि हामी छिट्टै नै समाधान गर्ने गरी अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरू समक्ष चाहिँ म राख्न चाहन्छु।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम छविलाल बादी, म यो यहीँ झुप्रा खोला नै बस्छु। बादी समुदायलाई जुन अहिले जनता आवास कार्यक्रम यहाँ आयो, त्यो जनता आवास कार्यक्रमले जसको जग्गा पूर्जा छ, त्यो पूर्जा भएको बादीको घर बन्यो। जुन बादी अहिलेसम्म ओह्रालोभित्र बसेको छ, खोलाको किनारभित्र बसेको छ, त्यो बादीको घर कहिले बन्ने त? जग्गा भएको बादी त त्यो भएकै हो, त्यसले त घर जग्गा किन्ने मान्छेले त घर हाल्थ्यो होला होइन, कहीँ न केही गरेर उसले त घर त बनाउँथ्यो नि। जुन बादीको जग्गा छैन, जुन बादी ओह्रालोमा बसेको छ, माछा मारेर अहिलेसम्म जुन पुरानो सिस्टममा चलिरहेको छ, त्यो बादीलाई अनि कसरी अगाडि बढाउन सकिन्छ, म यही प्रश्न लिन चाहन्छु।
हस्, धन्यवाद। उपप्रमुखजी, उहाँको प्रश्नप्रति के भन्नुहुन्छ?
जनता आवास कार्यक्रम गत साल चाहिँ हामीले नै यसलाई स्थानीय तहबाट पनि छलफलमा ल्याएका थियौँ, नेपाल सरकारको कार्यक्रम हो होइन। अहिले जनता आवास कार्यक्रम प्रदेश सरकार मार्फत सञ्चालन हुँदैछ। त्यसको आफ्नो एउटा छुट्टै क्राइटेरिया पनि छ। तपाईँले भने जस्तै जसको घर जग्गा छ, जसले घर जग्गा हुँदाहुँदै पनि घर हाल्न सक्नुहुन्न, विशेष गरेर दलित समुदायलाई त्यो पहिलो प्राथमिकता चाहिँ त्यसमा छ होइन। लोपोन्मुख समुदाय, अलिकति राज्यको पहुँचबाट अथवा स्रोत र साधनबाट वञ्चित रहेको समुदायलाई त्यसको पहिलो प्राथमिकता छ, त्यो अनुसार हाल्नुभयो। तर यहाँले उठाउनु भएको जस्तो जसको जग्गै छैन ऊ सधैँ ओडारमा बस्नुपर्ने भन्ने कुरा जुन गर्नुभएको छ, सुकुम्बासी समस्या अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको साझा अधिकार सूचीमा पनि पर्छ। हामी वीरेन्द्रनगर नगरपालिका र हाम्रो कर्णाली प्रदेश सरकारको बिचमा धेरै कुरा भएको छ। अहिले कर्णाली प्रदेश सरकारले चाहिँ पनि जुन अस्ति भर्खरै पनि हाम्रो बैठक भएको छ होइन, प्रदेश सरकार अन्तर्गत माननीय गृहमन्त्रीज्यू र हामी स्थानीय तहका प्रतिनिधिहरूबीच छलफल पनि भएको छ। यहाँ भइरहेको सुकुम्बासी समस्या र बाढी पीडितको समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा गरेका छौँ र सुकुम्बासी समस्या पनि अलिकति अब त्यो सङ्कलन गर्ने र कोही पनि जग्गाबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने खालको जुन सरकारको एउटा नियम पनि छ, त्यसलाई हाम्रो छलफलमा आइरहेको छ। अब छिट्टै नै प्रदेश अब सुकुम्बासी आयोग गठन गर्ने अथवा त्यसलाई जुन डाटाहरू सङ्कलन गर्ने काम चाहिँ प्रदेश सरकार अन्तर्गत भइरहेको छ। नगरपालिकाले पनि हामीले सहयोग गरिरहेका छौँ त्यो डाटाहरू सङ्कलन गर्नको लागि भने यो बस्तीमा के छ त अवस्था भन्ने कुरा हाम्रो यहाँको विशेष गरेर मैले अघि पनि भनेको थिएँ, हाम्रो कार्यपालिकाको सदस्य विष्णुबादी दाई हुनुहुन्छ, उहाँसँग पनि धेरै कुरा छलफल हुन्छ। उहाँले पनि यो विषय यो बस्तीको बारेमा सबैभन्दा बढी कार्यपालिकामा उठाउने, बोल्ने, गर्ने कुराहरू गरिराख्नु भएको छ। हामी नगरपालिकाबाट यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। जनता आवास कार्यक्रम लागू भइरहेको छ, त्यो कार्यक्रमलाई अब सुकुम्बासी समस्या समाधानसहित सबैलाई चाहिँ जग्गाको व्यवस्था गरेर कसरी सबै माझ लग्न सकिन्छ भन्ने कुरा हाम्रो छलफल भइरहेछ। अब सरकार त्यसरी अगाडि बढिरहेको कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ, यति नै।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
सबैलाई पहिला प्रथम मेरो नमस्कार। म विष्णुबहादुर वादी। अब त्यो भूमिहीन भएपछि जग्गा जमिन कहीँ नभएको हुनाले हामीले विकल्प केही नपाएर यो झुप्रा खोलालाई रोज्यौँ। त्यहाँ काम गरेपछि गिटी बालुवा ढुङ्गाहरू बिक्री हुन्छ, त्यहाँ अवश्य पनि हामी खाना र हाम्रो पेट पाल्न समेत हामी त्यहाँ सक्छौँ भन्ने हाम्रो सुझावले हामी यहाँ झरेका हौँ। हजुरको 2044 सालमा यहाँ आइसकेपछि 2046-47 सालमा यो खोलाको किनार पनि वन पर्छ भनेर हजुरको सामुदायिक वनले लिएर मलाई जिल्लामा थुनिदियो। तपाईँहरूको यहाँबाट उठ्नुपर्छ, होइन भनेपछि तपाईँलाई कारवाही हुन्छ भनेर समेत वन सामुदायिक वनले उजिर गरेपछि वनमा लिएर थुन्यो। थुने पनि हाम्रो बिच जाने विकल्प केही पनि छैन। मैले भने कि हजुर बिच जान लागि त हामी यहाँदेखि बाहिर जानको लागि सरकारले केही व्यवस्था गरे हुनुपर्छ कि राज्यले गरे हुनुपर्छ, नत्र भने हामी उठेर यहाँबाट अन्त जाने हाम्रो ठाउँ छैन। हाम्रो यो बस्ती सम्पूर्ण लिई थुने पनि हामी यो ठाउँ चाहिँ रोजगारी छोड्न सक्दैनौँ भनेर हामी यहाँ बस्यौँ। सरकारले बादी समुदायलाई जग्गा दिने हो भने पुनर्वास कम्पनी सिस्टमले दिनु पर्यो। जहाँसम्म त्यहाँ जोत्काउनु हुन्जी, त्यहाँको खेतीपाती हुँदिने हुन्जी, सरकारले त्यो बस्तीलाई खाने बस्ने र जोड्ने गोरु समेतको व्यवस्था गरिदिनुपर्छ, नत्र अब यो बस्ती उठेर अन्त जान सक्दैन भन्ने एउटा मेरो माग हो। र यहाँका महिलाहरूले मुक्त हुनुपर्छ भन्ने मेरो एउटा सुझाव हो। कामबाट यहाँका महिलाहरू पनि मुक्त हुनु भन्ने मेरो एउटा सुझाव हो।
हस् हस् हस्, धन्यवाद।
होस् त।
उपप्रमुखजी।
अब यहाँको बस्तीलाई कतै लगेर थोरै जग्गा दिएर भन्दा पनि एउटा रोजगारसहित अथवा उत्पादनको आधारसहित मात्रै गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ, त्यो कुरा साँचो पनि हो होइन। कम्तीमा उहाँहरूले कुन पेसा व्यवसायलाई अँगालेर जीवन जिउने त भन्ने विकल्प चाहिँ दिनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। यसमा हाम्रो ध्यान जान्छ नै। विशेष गरेर महिला स्वरोजगार कार्यक्रम चाहिँ हाम्रो यही बस्तीबाट सुरु गर्नुपर्छ भन्ने जुन योजना छ, त्यो योजनाले पक्कै पनि यहाँको महिला दिदीबहिनीहरूलाई केही परिवर्तन अथवा केही परिवर्तन भएको अनुभूति दिलाउन सकिन्छ भन्ने विश्वास छ। हामी त्यो कुरालाई चाहिँ गम्भीरताका साथ लिन्छौँ, यति नै भन्छु अहिले।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। यता पछाडि हात उठाउनु भएको छ एकजना।
नमस्कार, मेरो नाम धनसरा वादी, बिनापा 11 शान्तिपुर झुप्रामा बस्छु। अनि मलाई लाग्छ समस्याहरू त हाम्रो यस ठाउँमा धेरै छ, किनभने देख्ने मान्छेहरूले पनि देखिरहेको छ, भन्नु नै पर्दैन। तैपनि हामीले भन्यौँ भने केही कुरा पहल होला अनि केही कुरा हामीले हाम्रो माग पुरा होला भन्ने कारणले हामी बोलेका छौँ। अनि त्यसमा पनि मलाई लाग्छ कि हाम्रो यस्तो बगरमा हाम्रो 116 घरधुरी हाम्रो बस्ती छ, त्यसैमा पनि हामीलाई बस्ने जस्तै जाली तटबन्धनका त्यस्तो व्यवस्थाहरू छैन, किनभने हामी खाली बगरमा बसेका छौँ। अनि त्यसमा हामी 4 महिना 6 महिना हामीलाई बर्खा लागेछ भने हामी रातिमा सुत्दैनौँ, किनभने हाम्रो भल आएर हाम्रो बालबच्चा बगाइ लैजान्छ कि अनि हामीलाई बगाएर लैजान्छ कि भनेर हामी पानीको झरीमा पनि खोला बढ्दै घर नजिक पुग्यो भने हामी वनतिर हिँड्न लाग्छौँ। भिजी भिजी पनि हाम्रो बालबच्चा बोकेर हामी त्यसरी वनमा बस्छौँ। अनि पछि भोलिपल्ट पानी फाट्यो भने हामी फेरि पनि त्यस घरमा फर्केर आउँछौँ। अनि त्यसैले नै हाम्रो यस ठाउँमा एकदमै आवश्यकता भनेको तटबन्धनको हो। अनि जालीको व्यवस्था हामीलाई भइदिएको भइदिए अझै पनि राम्रो हुन्थ्यो। अनि त्यसरी नै जसरी आज हामीले दिनभरि काम गरेर बेलुकाको खाना जुटाउनुपर्छ, हाम्रो बालबच्चालाई पढाउनुपर्छ, खुवाउनुपर्छ। अनि त्यसरी नै हाम्रो बर्खामा सरकारले 4 महिनाको लागि बन्द गरेको छ। यस ठाउँमा हामी बालुवा बिक्री गर्न पाउँदैनौँ। अनि हामीले काम गर्न पाउँदैनौँ। अनि कसरी पैसा हुन्छ हामीले बालबच्चा त्यो दिनको लागि, त्यो 4 महिनाको लागि हामी कसरी बालबच्चा पढाउने, कसरी हाम्रो बालबच्चालाई खुवाउने, हामीलाई एकदमै गाह्रो छ। अनि त्यसमा हामीलाई सरकारको केही पनि हामीप्रति चासो छैन जस्तो लाग्छ। किनभने म त भन्छु एउटा वन संरक्षण गर्नको लागि अनि वनको लागि एउटा मान्छे खटाइएको छ वनको सुरक्षाको लागि भनेपछि मान्छे यति धेरै मान्छे खोलाको बगरमा छन् तर मान्छेको सुरक्षा चाहिँ छैन। यति ठुलो भल बाढी पीडित भए तापनि यो ठाउँको मान्छे छ कि छैन, बग्यो कि बगेको छैन भनेर यस ठाउँमा कसैको पनि नजर परेको म देख्दैन आजको दिनसम्म।
हस्, धन्यवाद। उपप्रमुखजी, हजुर अहिले यो बस्तीबाटै आउनुभयो, यो बस्तीमा कतिको जोखिम छ खोलाको छेउमै भनेर हामीले प्रत्यक्ष रूपमा पनि देखिरहेका छौँ। अनि यो बर्खा सुरु भएसँगै यो बस्तीको जोखिम बढ्ने सम्भावना पनि धेरै नै छ। यो तटबन्धनको काम चाहिँ चाँडै सुरु हुनुपर्ने होइन र?
यो तटबन्धनको काम चाहिँ सुरु हुन्छ नै होइन। जोखिमको कुरा गर्नुभएको छ। अहिले अब नगरपालिकामा हामीले भर्खरै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि लागू अगाडि बढिरहेको छ। यो खोलाहरू तटबन्ध गर्ने कुरामा, यसलाई संरक्षण गर्ने कुरामा यो झुप्रा खोलालाई पनि यहाँ बस्ती भएको हुनाले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, तटबन्धका कुराहरू यहाँ चाहिँ प्राथमिकता दिनुपर्छ भनेर यो कुरालाई पनि लागू गरेका छौँ। बस्तीको सुरक्षाको कुरा पनि हाम्रो ध्यान जान्छ। उहाँहरूले उठाउनु भएको अर्को कुरा पनि के छ भने बाढीको जोखिम सँगसँगै केही महिना यहाँको गिट्टी बालुवा उठाउन नपाउने, त्यो चाहिँ अलिकति संरक्षणको हिसाबले सरकारले नै त्यसलाई रोक्नुपर्ने अवस्था हुन्छ। त्यो बेला गिट्टी बालुवा बेच्न नपाइसकेपछि हाम्रो खाने आधार के त भन्ने कुरा उठाउनु भएको छ होइन। त्यसबारेमा हामीले गत साल पनि केही समस्यामा परेका थियौँ। जस्तो केही समय बालुवा बेच्न नपाइसकेपछि चाडबाड आयो, खाने के होइन, सरकारले एक बोरा दुई बोरा चामल ल्याएर दिएर मात्रै समस्या समाधान त हुँदैन, त्यो समस्या समाधानको बाटो पनि हुँदैन। त्यसो हो भने यहाँको बस्तीले जुन एउटा पेसा अपनाइरहेको छ, यहाँ बालुवा बेच्ने अथवा गिट्टी बेच्ने, यो कुरालाई निरन्तरता दिनको लागि कसरी गर्न सकिन्छ? संरक्षण सँगसँगै यहाँको जुन खोलाबाट बेच्नुपर्ने बालुवा हो त्यसलाई खोला किनारलाई पनि असर नगर्ने र यहाँहरूको जीविकोपार्जन पनि हुने त्यो के हुनसक्छ भन्ने कुरा अब चाहिँ हाम्रो आउने बर्खाहरूमा त्यसलाई अलि बढी नै हाम्रो ध्यान जान्छ र त्यसलाई सकेसम्म यहाँ प्रविधिहरू प्रयोग नगरेर होइन एउटा बेलचाले नै झिक्ने गरेर बालुवाहरू बेच्न सक्ने अवस्था आयो भने हामीले संरक्षण गरिसकेपछि त्यो सम्भावना रह्यो भने त्यसलाई खुलाएर जानुपर्छ अथवा त्यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने हाम्रो छलफल पनि उठिया छ। त्यतातर्फ हाम्रो ध्यान जान्छ नै। र मैले अघि नै पनि भने तपाईँहरू 8 महिनासम्म यो काम गर्नुहुन्छ, बाँकी रहेको 4 महिना वैकल्पिक व्यवसाय के हुनसक्छ भन्ने अन्य विकल्प पनि खोज्नुपर्ने हुनसक्छ। त्यो विकल्पमा चाहिँ हामी लागिरहेका छौँ र यहाँहरूसँग अब छिट्टै नै छलफल पनि गर्नको लागि फेरि पनि आउँछौँ हामी है। अहिलेलाई चाहिँ यति नै भन्छु।
हस्। ताराजी, यो बस्ती खोलाको नजिकमा छ, यहाँ बालुवा ढुङ्गा दिनौँ झिक्दाखेरि यो बस्तीमा असर पर्छ भनेर कहिले आफ्नो स्थानीयवासीलाई बुझाउने गर्नुभएको छ?
असर त परिरहन्छ नै होइन, किनभने हामी यो खोलाको किनारमा बसिरहेका छौँ, हाम्रो घर पनि खोलामै छ र हाम्रो काम पनि खोलामै छ। यो उत्खनन गर्दा असर पर्छ भन्ने हामी समूह पनि धेरै छलफल गर्छौँ र भएन भनेर अब हाम्रो यो जेसिबी पोहोरको वर्ष तपाईँहरूले देख्नुभएको छ, यो भित्र जेसिबीले कति खोन खदन गर्यो होइन, त्यसको विरुद्धमा हामी लागि पऱ्यौँ। लागि पर्दा पनि त्यहाँ अलिकति दबाब जस्तो आयो हामीलाई होइन, दबाब जस्तै आयो र हामीले कति पनि विरोध गऱ्यौँ होइन, त्यति गर्दा पनि भएन, अब यो विकासको लागि हो, बाटोमा ग्राभल गर्नुपर्छ भनेर अब जेसिबी लगाइयो होइन, खोन खदल गऱ्यो। मान्छेले खोन खदल गर्दा खासै असर त पर्दैन, तर जेसिबी स्काभेटर लगाएर यहाँ बालुवा गिटी बाहिर लैजाने त्यस्तो गऱ्यो भने झनै एकदमै समस्या पर्छ। पोहोरको बर्खामा अब अलि बालुवा गिटी बाहिर गयो होइन, हामीले गर्नुभन्दा स्काभेटरले जेसिबीले तानेर लग्यो। त्यसको कारणले गर्दा अहिले हामीलाई खाने पानीको मुहान सानसानो कुवाहरू गराउँथ्यो, त्यही पनि सुकेर गएको छ, खोला एकदम डाउन हुँदै गएको छ होइन। त्यसको विषयमा छलफल गर्छौँ र अब अहिले भर्खरै यहाँ माथि बोर्ड टाँसेको छ, अब स्काभेटर हाल्न नपाइने, त्यो कुरा सुन्दा एकदमै खुसी लागेको छ। किन भन्नुहुन्छ भने हामीले जति पहल गर्दा पनि बाहिरबाट हस्तक्षेप गरेर होस् या अब दबाब गरेर होस्, हामी त हाम्रो रोजीरोटी यही हो, हाम्रो खेत भने पनि बारी भने पनि यही खोलाको बगर हो, हामीले रोकथाम गरेर राखेको ठाउँ हो, हामीले जीविकोपार्जन यही खोलाबाट गर्छौँ भनेर हामी गर्छौँ। तर पनि बाहिरबाट आएर यो त नगरपालिकाको हो, तिमीहरूको होइन, तिमीहरूको हक अधिकार लाग्दैन भनेर यस्तो ठोस जवाब दिएर अथवा धम्की पनि जस्तो पनि हामीले सुन्नु पऱ्यो के लगेर गयो होइन। गइसकेपछि अब अहिले त्यो सूचना आएको छ, त्यो एकदमै राम्रो लागेको छ।
र अहिले के त्यहाँ छ भने अब 10 मिटर खोलाको 10 मिटर सम्म केही पनि गर्न नपाउने खन खतलो भन्ने आयो। एउटा कुराले त्यो पनि लाग्यो, स्काभेटर लगाउन नपाइने भन्दा अब आउँदैनन् कि, अब हामीले भन्नुभन्दा पनि अब नगरबाट नै त्यस्तो सूचना आयो भने त्यो ढुक्क त हामीलाई भयो। र अर्को कुरा 10 मिटरसम्म खन्न नपाउने भनेपछि त अब 10 मिटरभन्दा उता त जङ्गल छ, जङ्गलमा हामी के गरेर खाने। अर्को चुनौती कहाँनिर आयो भन्दा अब 10 मिटर खोलाको बगरदेखि 10 मिटर खन्न नपाउने भनेपछि त हामी कहाँ गएर के काम गरेर खाने होला भन्ने विषयमा अस्ति भर्खरै हामीले छलफल पनि गरिरहेको थियौँ। अब यसको बारेमा अब नगरपालिकाले के गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेछ।
उहाँले दुईवटा कुरा उठाउनु भएको छ। स्काभेटर नलाग्ने भइसकेपछि हामी खुसी छौँ किनभने हाम्रो बस्ती अब डुबानमा पर्दैन भन्ने एउटा कुरा व्यक्त गर्नुभएको छ भने अर्को कुरा सँगसँगै 10 मिटर टाढा भन्दा हाम्रो पेसा नै जोखिममा पर्ने होइन कि भन्ने अर्को कुरा पनि उठाउनु भएको छ होइन। अहिले नगरपालिकाले विशेष गरेर खोला किनारको गिट्टी बालुवा संरक्षणमा नगरपालिकाको दायित्व जिम्मेवारीमा आइसकेपछि त्यहाँबाट हामीले यो सञ्चालन गरेका छौँ। अहिले हामीले विगतको जस्तो ठेक्का प्रक्रियालाई बन्द गरेर नगरपालिकाले नै अमानतमा गिट्टी बालुवा चाहिँ उठाउने व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि अत्यन्त राम्रो, चाहे यहाँको गिट्टी बालुवाबाट उठ्ने रेमिट्यान्सको कुरा होस् होइन, चाहे यो संरक्षण गर्ने कुरा होस्, निकै प्रभावकारी रूपमा अगाडि बढेको हुनाले हामीले ठेक्का प्रवृत्तिलाई नै अहिले रोकिदिएका छौँ। र यो सम्पूर्ण अनुगमन गर्ने जिम्मा समिति छ, त्यो समितिको प्रमुख पनि उपप्रमुख हुन्छ, म नै स्वयं त्यसको अनुगमन समितिको संयोजक पनि हो। तपाईँहरूलाई हामी के भन्छौँ भने तपाईँहरूको पेसा धरापमा पर्ने गरी नभएर तपाईँहरूकै पेसालाई सुनिश्चित गर्नको लागि यहाँको बालुवा तपाईँले खोलामा स्काभेटर लागेन, गहिरो भएन, डुब्ने डर भएन भने त बाह्रै महिना तपाईँले चाहिँ आफूले त्यहाँबाट बेल्चाले झिकेर होइन आफ्नो नै श्रम शक्ति प्रयोग गरेर बाह्रै महिना भोलि बालुवा बेच्ने परिस्थिति पनि सिर्जना हुनसक्छ। अहिले यो संरक्षण हामीले त्यसरी गरिरहेका छौँ र यदि स्काभेटर ल्याउनु पर्यो भने पनि हामी अनुगमन गर्छौँ, कहाँनिरबाट गिटी बालुवा झिक्दाखेरि त्यो बस्तीलाई जोखिममा पनि पर्दैन र खोला पनि भोलि चाहिँ संरक्षण हुन्छ भन्ने कुरा हामीले हेर्छौँ, त्यसको एउटा निर्क्योल गर्छौँ र यहाँ आउने चाहिँ जुन गिटी बालुवा लिन आउने कम्पनीलाई पनि अथवा व्यक्तिहरूलाई पनि हामीले त्यो अनुसार हामीले भनेको ठाउँमा मात्रै गिटी बालुवा उठाउने गरी अनुमति दिन्छौँ। त्यस कारणले तपाईँहरूको पेसा पनि धरापमा पर्दैन, खोला किनार पनि संरक्षण हुन्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले यही भन्न चाहेँ। थप कुरा केही भयो पछि तपाईँहरूलाई समस्या भयो भने नगरपालिका आउनुहोस्। म त तपाईँहरूलाई के भन्छु भने तपाईँहरू अलिक कम आउनुहुन्छ, नगरपालिका आउनुहोस्, पस्नुहोस्, के हुँदैछ, के भइरहेछ होइन, हरेक कुरा तपाईँहरूले बुझ्नुपर्छ। यो घर नजिकको घर दैलोको सरकार भन्छ नि, तपाईँहरू सकेसम्म धेरैभन्दा धेरै ओडामा जानुहोस्, ओडाबाट पनि नगरपालिकामा जानुहोस् र हर कुरालाई बुझेर ढुक्क भएर अगाडि बढ्नुहोस् र तपाईँहरू आउनुहोस्। तपाईँहरू जति आउनुहुन्छ त्यति धेरै कुराहरू बुझ्ने अवसर पनि मिल्छ भन्छु। र यो खोला संरक्षण चाहिँ अब हुन्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेलाई यही भने है।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम चाहिँ निर्मला बादी। म चाहिँ तपाईँहरूसँग के भन्न चाहन्छु भनेपछि म चाहिँ पढेर एसएलसी सकेर बसेको मान्छे हो। हाम्रो वादी समुदायको लागि चाहिँ सरकारी कोठाहरू जागिरको लागि खुलेको भए हुन्थ्यो भन्न चाहन्छु। हुन्छ, त्यति नै।
हस्, धन्यवाद। उपप्रमुखजी, सहभागीको प्रश्न थियो, हामी दलित बालबालिकाका लागि के कस्ता सरकारी कोटामा आउँछन् भन्ने प्रश्न थियो।
ए दलित राम्रो कुरा ल्याउनु भएको छ। एउटा चाहिँ स्वरोजगार रोजगारीको कुरा पनि गर्नुभएको छ, एसएलसी पास गर्नुभयो, मलाई खुसी लाग्यो। भर्खरको बहिनी हुनुहुन्छ, एसएलसी पास गर्नुभएको छ होइन। तपाईँको पढाइलाई थप अगाडि बढाउनलाई के गर्न सकिन्छ अथवा त्यस्तो हामीले के गर्न सक्छौँ, आउनुहोस् नगरपालिका बसौँ, छलफल गरौँ, पढाइलाई निरन्तरता दिनुहोस् होइन। एउटा अत्यन्त सम्भावना बोकेको बहिनी हुनुहुन्छ, मलाई खुसी पनि लाग्यो होइन। यो समुदायबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, बढ्नुहोस्। दलित बालिकाहरूको सुरक्षाको लागि अथवा विशेष गरेर यही समुदायको बालिकाको सुरक्षाको लागि र भोलि नगरपालिकाले, अहिले त अब यो धेरै कुराहरू छ, नगरपालिकाले आफूले दरबन्दी सिर्जना गरेर स्वरोजगारको कार्यक्रम अथवा त्यस्तो खालको कुराहरू पनि अगाडि बढाउन पाएको छैन। भोलि हामीले नै त्यस्तो खालको कुनै कर्मचारीको आवश्यकता पर्यो अथवा दरबन्दी क्रिएट गरेर अगाडि बढ्नु पर्यो भने पक्कै पनि यो कुरालाई विशेष ध्यान दिन्छौँ र तपाईँहरूलाई कहाँनिर समायोजन गर्न सकिन्छ, कहाँनिर अवसरमा चाहिँ समान पहुँच दिन सकिन्छ, त्यो कुरालाई पनि सुनिश्चित गरेर हामी जान्छौँ। तर मलाई खुसी लाग्यो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ जस्ता धेरै किशोरीहरूलाई अगाडि बढ्ने प्रेरित गर्नुहोस्, हामी सँगसँगै छौँ, यही नै भन्छु।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यता पछाडि हुनुहुँदो रहेछ।
मेरो नाम चाहिँ हिक्मत बादी, घर चाहिँ दैलेख।
अहिले सुर्खेतमा बसेको छु। 2064 सालको चाहिँ जुन सरकारसँग वादी समुदायको सहमति भएको छ, जुन कागजमा हस्ताक्षर त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो उपमेयर साहबले पनि यो कुरा राख्नुपर्ने हुन्छ। र यहाँ सुर्खेतमा पनि धेरै सुकुम्बासीहरू छन्, जति वर्षौँदेखि बस्दै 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 आएका छन्, तर आफ्नो जग्गा भोग चलन गर्न पाएका छैनन्, धितो राखेर व्यवसाय गर्न पाएका छैनन्। अनि यस्तो कुरा चाहिँ अब यो उठाउनु पर्ने हुन्छ। र वादी हामी सबै जतिजना छौँ, विभिन्न तपाईँको सुर्खेतमा जति पनि छरेर रहेका खोलामा सुकुम्बासी भएर बस्नुभएको छ, उहाँलाई चाहिँ तुरुन्त सरकारले चाहिँ लाल पूर्जा व्यवस्थापन गरिदियोस् भन्ने म इच्छा गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यो उहाँहरूले जग्गा भोग चलन गरेर सेवा सुविधा पाउने, कर्जा पाउने बारेमा।
जग्गाको कुरा गर्नुभएको छ। अब अहिले त अब हाम्रो नयाँ संरचना अनुसार प्रदेश सरकार पनि बनेको छ। प्रदेश सरकार र स्थानीय सरकारको साझा सूचीमा सुकुम्बासी समस्याका कुरा पनि छ। हाम्रो नगरपालिकाभित्र रहनुभएका समुदाय अथवा विभिन्न व्यक्तिहरू कतिजना सुकुम्बासी हुनुहुन्छ, हामी त्यसको डाटा सङ्कलन पनि गर्दैछौँ। प्रदेश सरकारबाट त्यो आयोग बन्नेछ। त्यसपछि स्थायी रूपमा सुकुम्बासी समस्या समाधान गरेर जाने प्रक्रियाहरू अब अगाडि बढेका छन्। अब यो प्रक्रियाहरू केही ढिला सुस्ती भयो कि अथवा निर्वाचन गरेर पठाएको पनि 20 महिना भइसक्यो तपाईँलाई लाग्न सक्छ होइन, तर हरेक कुराहरू कानुन बनाएर नीति निर्माण गरेर प्रक्रियागत रूपमा अगाडि बढ्दाखेरि केही समय लाग्न सक्छ। तर यो समस्याको समाधान गर्नमा चाहिँ प्रदेश सरकारसँग हाम्रो समन्वय छ, साझा सूचीमा भएको कुरा पनि हो यो, यसलाई छिट्टै नै समाधान गरेर जानुपर्छ भन्ने कुरा हाम्रो तयारी अथवा हाम्रो यसमा चाहिँ प्रदेश सरकारसँग कोअर्डिनेसन छलफलहरू अगाडि बढेको छ। छिट्टै नै समस्या समाधान हुन्छ भन्ने विश्वास पनि छ हामीलाई।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम चाहिँ सम्झना वादी हो। अनि मैले भन्न खोजेको चाहिँ अनि अहिले मैले मेरो जीवनमा भोगेको कुराहरू मैले भन्दैछु। अनि मैले चाहिँ यो 2060 सालदेखि अनि 70 सालसम्म म अनि पोखरा होस्टेलमा बसेर अनि पढिराखेको थिएँ। अनि जब म 10 कक्षा पढ्दै थिएँ अनि त्यस समयमा चाहिँ मलाई जन्मदर्ता खोज्यो स्कुलले। जन्मदर्ता खोज्दाखेरि चाहिँ अनि म फेरि अनि म यस ठाउँमा आएँ। अनि म चाहिँ जन्मेको नै यहीँ थिएँ। अनि मेरो मम्मी बुवाको घर नै यहाँ हुनुहुन्थ्यो। अनि मैले सानैदेखि चाहिँ बुवाको अनि बुवालाई देख्न पनि पाएको थिएन अनि आजसम्म देखेको पनि छैन मैले। अनि जब जन्मदर्ता खोज्दै थिएँ मैले अनि जन्मदर्ता चाहिँ मेरो बन्न सकेन, किनकि म देह व्यवहारबाट जन्मेको रहेछु। अनि यसरी गर्दाखेरि चाहिँ मैले पढ्न पाइनँ। अनि यही गाउँमा बसिराखेँ। अनि त्यस समयमा चाहिँ मेरो आमाको मृत्यु भइसकेको रहेछ।
तपाईँको जन्म दर्ता नभएकै कारण तपाईँले पढाइ बिचमा रोक्नु पर्यो, पढ्न पाउनु भएन।
हजुर नै, अनि पढ्न पाएन। अनि 70 सालमा मैले अनि एसएलसी दिनुपर्ने थियो। अनि त्यस समयमा चाहिँ मैले अनि जन्मदर्ता नभएको कारणले गर्दा अनि मैले पढ्न पनि पाएन। अनि त्यस्तै गरेँ। अब उता होस्टेल जाने पनि मेरो उपाय भएन, मेरो त यहाँ कोही पनि रहेनछन्। अनि मम्मी पनि बितिसक्नु भएको रहेछ। अनि त्यस समयमा अनि म मामा माइजूको घरमा बसिरहेको थिएँ। अनि त्यस्तै गर्दा गर्दै अनि मैले विवाह गरेँ। अनि विवाह गरिसकेपछि मेरो जन्मदर्ता अनि अझै आवश्यकता पर्दै हुँदै गयो। अनि मलाई पढ्ने इच्छा थियो। जब मैले विवाह गरेँ अनि मेरो अहिले छोरा छ। अनि त्यस छोरालाई अनि मैले हुर्काउँदै हुर्काउँदै गर्दा अनि म एउटा समूहमा बसेको थिएँ, किशोरी समूह भन्ने। त्यस समूहमा चाहिँ मैले अनि कुरा राखेर अनि म पढ्न चाहन्छु भन्ने मेरो अनि एउटा कुरा थियो। अनि त्यस्तै गरेर मैले त्यस्तै आधारले गर्दा चाहिँ अनि उहाँ हरिवादी हुनुहुन्छ जो अनि उहाँले गर्दा नै अनि वादी समुदायमा अनि यस्तो यस्तो किसिमको अनि समस्या छ भनेर अनि जुन सल्लाह दिनुभयो। अनि त्यस सल्लाहले चाहिँ मैले अनि मेरो बुवा आमा हुँदाहुँदै पनि अनि मैले चाहिँ देह व्यवहारबाट जन्मेको भनेर एउटा जन्मदर्ता बनाउन अनि जन्मदर्ता बनाएँ। तर मलाई यो कुरामा चाहिँ अनि उस के अरे त्यो चित्त बुझेको छैन। अनि मलाई अनि मेरो आमा छन्, बुवा हुनुहुन्छ, बुवा अहिले जता भए पनि अनि जुन जस्तो आदरले दिनु पर्थ्यो त्यो आदरले दिएको भइदिए मलाई अहिले जन्मदर्ता अनि मलाई अलिक सजिलो हुन्थ्यो होला। मेरो अनि श्रीमानसँग जब मैले नागरिकता बनाउन गएँ अनि त्यस समयमा चाहिँ मलाई धेरै कठिनाइ पर्यो।
त्यो जन्म दर्ता पाउनको लागि कतै ओडाहरूमा जानुभयो कि नै?
सबै वडाहरूमा गएँ, तपाईँको बुवाको नागरिकता ल्याउनु भन्नुहुन्छ। अनि बुवालाई मैले देखेको नै थिएन, सानैमा मम्मी बितिसक्नु भएको थियो म 10 वर्षको उमेरमा। अनि त्यस समयमा नि मैले अनि मम्मीसँग पनि भेट भएन मेरो, सानैमा म पोखरा गएको कारणले गर्दा।
अनि अब त्यस्तै गर्दा जन्म दर्ता मम्मीको नागरिकता लगेर जान्थेँ, त्यो अनि हुँदैन भनेर मलाई फिर्ता गरेर पठाइदिनुहुन्थ्यो। अनि मैले 70 सालमा म आएर यहाँ जन्म दर्ता खोजेको थिएँ भनेपछि मैले 74 सालमा चाहिँ मैले देह व्यवहारबाट जन्मेको भनेर एउटा त्यो आधारले चाहिँ मैले जन्म दर्ता बनाएको छु। अनि त्यस्तै गर्दा अनि मैले विवाह गरेँ। विवाह गरिसकेपछि मलाई नागरिकताको आवश्यकता पर्यो र मेरो छोराको नि अनि मैले जन्म दर्ता बनाउनु पर्ने भयो। अनि नागरिकता खोज्ने गर्दाखेरि नागरिकतामा चाहिँ मलाई अनि बनाउनै नदिने, यसरी त हुँदै हुँदैन, यसरी हुँदै हुँदैन भनेर भन्न लाग्नुभयो। अनि वडा कार्यालयमा जान्छु त्यस्तै भन्नुहुन्छ, नगरपालिका जान्छु त्यस्तै भन्नुहुन्छ। अनि मैले एउटा
तपाईँको नागरिकता बन्यो,
नागरिकता त भन्यो तर बिना ठेगाना नै छैन, त्यसमा बुवा आमाको कसैको पनि ठेगाना छैन। मैले अहिले राख्न खोजेको समस्या चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ अझै दुईटी बहिनी छन्। अनि तिनी दुईटी बहिनीको कुन आधारले दिनुहुन्छ? अहिले मैले विवाह गरेर पो मेरो श्रीमानको अनि श्रीमानको नागरिकता अनुसार श्रीमानको आधारले मैले बनाएँ।
तपाईँले श्रीमानको आधारबाट बनाउनु भयो नागरिकता?
मेरो बहिनीहरू अहिले एलसिसी दिनेछन्। अनि तिनी बहिनीहरूले फेरि जन्म दर्ता खोज्यो भने मेरो जस्तै हत्या हुने हो कि भन्ने मेरो त्यो छ। अनि फेरि नागरिकता खोज्ला, नागरिकता खोज्ने बेला बुवा आमा नै हुनुहुन्न हाम्रो। अनि बुवा आमा नभएपछि हाम्रो अनि हामीलाई सहयोग गर्ने मान्छे कोही पनि हुनुहुन्न। अनि कसरी दिनुहुन्छ?
ए हस्, धन्यवाद। उपप्रमुखजी, उहाँले आफ्नो बाबुआमाको पहिचान नभएकै कारण नागरिकता नभएर, जन्मदर्ता नभएर आफ्नो पढाइलाई बिचैमा पनि रोक्नुपर्ने समस्या भएछ। अब उहाँहरूलाई यस्तो नागरिकताहरू सजिलै प्राप्त गर्नको लागि सहजै वातावरण कसरी सृजना गर्नुहुन्छ? तपाईँहरूको भूमिका के रहन्छ यसमा?
सम्झनावादी जुन खालको एउटा चाहिँ समस्या राख्नुभयो होइन, अत्यन्तै जो कोहीको पनि मनमा छुने गरी तपाईँको अभिव्यक्ति छ र तपाईँले भोगेका समस्याहरू पनि छ होइन। पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने व्यक्ति को के हो भन्दा पनि व्यक्तिले, सम्बन्धित व्यक्तिले कस्तो कर्म गरेको छ अब समाजले त्यसै गरी चिन्छ होइन। को व्यक्ति कुन परिवारबाट आएको छ, कुन समाजबाट आएको छ, कसरी हुर्किएको छ भन्ने कुराले अब परिवर्तन भएको समस्यामा त्यति मान्यता राख्दैन। सम्बन्धित व्यक्तिले कस्तो खालको भूमिका निर्वाह गरेका छ, उसले आफ्नो जीवनमा कस्तो खालको काम गर्दैछ भन्ने कुराले नै अब समाजले चिन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँले गरिरहेको काम, तपाईँको जुन आत्मविश्वास छ, तपाईँको जुन अठोट छ, भोलि तपाईँले चाहिँ राम्रो गर्नुहुन्छ। हामी सबै तपाईँको सहयोगी छौँ। तपाईँलाई समाजले त्यति नै एउटा सम्मानित दृष्टिकोणले हेरेको छ र हेर्छ पनि, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँ त्यसरी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। समूहगत हिसाबमा अथवा समुदायगत हिसाबमा विगतका केही परम्परा, मान्यता अथवा परिस्थितिले गर्दा केही समस्याहरू देखिएका छन्, ती समस्याहरू पनि अब समाधान हुँदै जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ होइन। तपाईँले आफूले भोगेको समस्या अब आफ्नो बहिनीहरूले भोग्न हुँदैन भन्नुभएको छ। नागरिकताको सवालमा नागरिकता पाउनुहुन्छ होइन। बुबा आमा अहिले नभए पनि सम्बन्धित व्यक्तिसँग बस्नु भएको छ, एउटा सूचीकृत गर्ने क्रममा चाहिँ उहाँहरू बसिदिनुहुन्छ र तपाईँहरूले एउटा चाहिँ सरकारले दिएको अथवा हाम्रो संविधानले जुन अधिकार दिएको छ नागरिकता प्राप्त गर्ने, वंशजको आधारमा नागरिकता प्राप्त गर्ने जुन खालको तपाईँहरूले अधिकार प्राप्त गर्नुभएको छ, त्यसको लागि तपाईँ वडा कार्यालय आउनुहोस्।
उहाँहरूले त्यसको लागि कहाँ सम्पर्क गर्न सक्नुहुन्छ?
तपाईँको बहिनीहरूको उमेर पुगेको छ भने अथवा त्यहाँ बुझाइ त्यति हुन सकेन भने नगरपालिकामा आउनुहोस्। म नै तपाईँहरूको समस्या कसरी समाधान हुन सक्छ र संवैधानिक हिसाबले तपाईँले पाएको अधिकार कसरी स्थापित हुन्छ भन्ने कुरामा सहजीकरण गरेर अथवा तपाईँसँगै रहेर तपाईँको अधिकार दिलाउनमा, तपाईँले नागरिकता पाउने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। आउनुहोस्, तपाईँलाई त्यस्तो समस्या पऱ्यो भने सिधै नगरपालिका आउनुहोस्। र हामी कुन कुन ठाउँमा नागरिकता प्राप्ति सिडिओ कार्यालयबाट गर्ने हो होइन, वडा कार्यालयले सिफारिस दिने हो। अनि त्यो बिचमा यदि कुनै समस्या आइपर्यो र तपाईँले नागरिकता बनाउने क्रममा त्यस्तो समस्या झेल्नु पर्यो भने आउनुहोस्, मलाई नै तपाईँले फोन गर्न सक्नुहुन्छ, अध्यक्षज्यूलाई फोन गर्नुहोस्। जहाँ जाँदाखेरि, जहाँ बुझ्दाखेरि तपाईँ एउटा ढुक्क हुन सक्नुहुन्छ, त्यो हिसाबले अगाडि बढ्नको लागि हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँले पाउनुहुन्छ भन्छु। र अहिलेसम्म भोगेका समस्याबाट अब यो समुदायका दिदीबहिनी चाहिँ अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ होइन, व्यवसायी बन्नुपर्छ, उत्पादनको क्षेत्रमा लाग्नुपर्छ। यसैबाट नै आफ्नो एउटा पहिचान, विशेष पहिचान बनाएर अगाडि बढ्नुपर्छ। तपाईँ हामी सबै सँगसँगै अगाडि बढ्ने हो, सँगै लागौँला भन्न चाहन्छु। कुनै पनि कुरामा तपाईँ नहिचकिचाउनुहोस्, जहाँनिर तपाईँलाई जे बुझ्न मन लाग्छ, जे सोध्न मन लाग्छ, जे भन्न मन लाग्छ, जुन कुरामा सहकार्य गर्न मन लाग्छ, तपाईँहरू ढुक्क भएर आउनुहोस्, हामी मिलेरै समस्या समाधान गरौँ, यही भन्छु तपाईँहरूलाई अहिले म।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्ते, म सुशीला बादी। भाइले चाहिँ होइन, प्राय मान्छेहरूको चाहिँ बादी भने जात भनेपछि हेर्ने दृष्टिकोण चाहिँ एकदम नराम्रो देखेँ होइन। मैले एक ठाउँ कामको लागि गएँ, मैले काम गर्छु भने होइन, मलाई जात सोध्नुभयो, मैले भने सुशीला बादी। उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ मलाई मन परेन। उहाँहरूले भन्नुभयो कि त्यो ठाउँको हलानो फलानुले यस्तो गर्छ अरे है। हो, थाहा छ हाम्रो पुर्खाहरू त्यस्तो हुनुहुन्थ्यो, तर त्यही एउटा पुर्खाहरूले गर्दा चाहिँ आज हामीप्रति पनि त्यो नराम्रो छाप परेको छ। त्यही भएर गर्दा चाहिँ मानिसको हेर्ने दृष्टिकोण चाहिँ मलाई अलि मन परेन यसमा चाहिँ। त्यही भएर गर्दा मेरो भनाइ छ होइन, बादी भन्दैमा सबले काम गर्ने हो, पेट पाल्ने हो होइन, तर हेर्ने दृष्टिकोण चाहिँ अलि मान्छेहरूको मलाई मन परेन। त्यसैले गर्दा चाहिँ
भनेपछि तपाईँले काम गर्ने कार्यालयमा पनि त्यस्तो समस्या भोग्नु पर्यो?
हजुर, त्यही भएर गर्दा चाहिँ मान्छेको हेर्ने दृष्टिकोणलाई चाहिँ अब बादी भनेपछि हामी पनि जात होइन, सबैको जात हो, हामीले सबैले रोजगार गर्न सक्छौँ, काम गर्न सक्छौँ होइन, आफू तामा क्षमताको कुरा हो।
हस्
तर बादी भन्दैमा त त्यस्तो भन्न पाइँदैन जस्तो लाग्यो है मलाई चाहिँ।
ताराजी, तपाईँले उहाँको समस्या पनि सुन्नुभयो। तपाईँहरूलाई यसरी हेरिने दृष्टिकोणमा अबका दिनहरूमा यस्तो समस्या नहुन् भन्नको लागि अनि तपाईँको समुदायका महिलाहरूका लागि केही लक्षित कार्यक्रमहरू आउन् भन्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
जति पनि अब हाम्रा पहिला पुर्खा दिदीबहिनीहरूले यो देह व्यापार भनेर आफ्नो स्वइच्छाले गरेको होइन जस्तो लाग्छ, किनभने उहाँहरूको बाध्यता थियो त्यो गर्नुमा होइन, बाध्यता थियो र त्यस कारणले गर्दा अब अहिलेसम्म पनि त्यो छाप हामीमा लागिरहेको छ के। बादी महिला भन्ने बित्तिकै यिनीहरू त देह व्यापार गर्छन् है, यिनीहरूको पेसा नै यही हो भन्ने सबैको दृष्टिकोण त्यहीमा जान्छ। तर त्यस्तो नभएर अहिले हामी कति विगत यो 43 सालदेखि यहाँ बाल्लो गिट्टी गरेर खाँदा पनि कति तपाईँहरूले देख्नुभएको छ, बाहिरको मान्छे आउने जाओ जाओ गर्ने, ट्र्याक्टरहरू आउने, गाडीहरू बाल्लो ढुङ्गा लिने बाहिरको मान्छेहरू आउनुहुन्छ। तर नराम्रो दृष्टिकोणले यहाँको महिलाहरूलाई नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ होइन। त्यसको लागि हामीले समूह पनि छलफल गर्छौँ होइन, अब यसको लागि के गर्नुपर्छ होला, हामीले कहाँ गएर यो सुनाएपछि यो छाप हामीबाट लागेको छापहरू मेटिन्छ होला जस्तो भनेर हामी छलफल गर्छौँ। तर के लाग्छ भने मलाई यो हाम्रो जातिमा अथवा हाम्रो बादी महिलामा लागेको छाप मेटाउनुको लागि त अब हामीले ल हामी गर्दैनौँ है, हामी यस्तो भन्न त भन्छौँ, त्यो सीमित हुन्छ, तर अब अगाडिबाट नै यो होइन है भनेर अब के को लागि अब गर्नुपर्छ त्यो त अगाडि हाम्रो स्थानीय सरकार छ होइन, सरकारले पनि यसको लागि पहल गरिदियोस् भन्ने म चाहन्छु कि।
हस्, धन्यवाद। मोहनमायाजी, अन्तमा यस बस्तीका महिलाहरूको आर्थिक स्तर उन्नतिका लागि कस्ता खालको तालिमहरूको योजना र कार्यक्रमहरू गर्दै हुनुहुन्छ नि?
हिजो समाजले के भन्थ्यो भन्ने कुरातर्फ तपाईँहरू पटक्कै नजानुहोस्, पहिलो कुरा यही भन्छु। कसले के भन्छ भन्ने कुरालाई साइड लगाउनुहोस् अब, होइन? म के भन्छु मेरो लागि, अथवा मैले गर्न खोजेको कुरा के हो, म कसरी अगाडि बढ्न चाहन्छु, म कसरी यो समाजमा उभिन चाहन्छु भन्ने कुरा तपाईँको प्रमुख कुरा हो, होइन? तपाईँ हामी अगाडि बढिरहँदाखेरि धेरै खालका अवरोध हुन सक्छन्, ती अवरोधहरूलाई झेल्दै अथवा ती अवरोधहरूलाई पन्छाउँदै हामी अगाडि बढ्नु छ। केही प्राप्ति गर्नको लागि पक्कै पनि चुनौती हुन्छ। चुनौती आयो, कसले के भन्यो भन्दैमा त्यो कुरातर्फ तपाईँले पटक्कै ध्यान नदिनु होला। तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँसँग देशको संविधान छ, संविधानले तपाईँ हामीलाई अधिकार दिएको छ, होइन? त्यो संविधानले आम नेपाली सम्माननीय राष्ट्रपतिज्यू लगायत हामी सम्पूर्ण विभिन्न स्रोत साधनबाट राज्यबाट सीमान्तकृत गरिएको वर्ग बराबर हक अधिकार यो संविधानले दिइसकेको छ भने तपाईँ हामीसँगै अगाडि बढ्ने हो, त्यसरी अगाडि बढौँ भन्न चाहन्छु। वीरेन्द्रनगर नगरपालिकाले जसरी महिला स्वरोजगारलाई चाहिँ प्रमुख मुद्दा बनाएको छ, त्यो महिला स्वरोजगारको विषयलाई पनि अझ पछाडि परेको समुदाय, वादी समुदाय हाम्रो प्राथमिकतामा पर्छ। भोलिका दिनमा तपाईँ हामीसँगै अगाडि बढौँ। रोजगार सँगसँगै तपाईँहरूलाई परेका अनेक समस्याको बारेमा मैले अघि नै पनि भने, फेरि पनि भन्छु, कुनै पनि चाहे कानुनी जटिलता हुन् चाहे अन्य कुरा हुन्, आउनुहोस्, बस्नुहोस्, छलफल गरौँ। तपाईँलाई त्यस्तो अन्याय पर्छ भने पनि डाइरेक्ट भन्नुहोस्, न्यायिक समिति छ, आउनुहोस्, छलफल गरौँ। हामीले कसलाई के भन्नुपर्ने हो, कसलाई के सहजीकरण गर्नुपर्ने हो, कानुनी रूपमा तपाईँलाई कसरी अधिकार सम्पन्न बनाउनु पर्ने हो, त्यो हामी गरेर जान्छौँ र सँगै अगाडि बढौँ। हिजो के थियो भन्ने कुराले आज मान्यता राख्दैन र आज हामीले के गर्छौँ भन्ने कुराले भोलिको भविष्य निर्धारण गर्ने भएको हुनाले ढुक्कसँग अगाडि बढौँ। तपाईँहरूलाई म सल्युट गर्छु। तपाईँहरूमा जुन खालको एउटा उत्साह छ, जुन खालको एउटा सोच छ, जुन खालको एउटा परिवर्तन हुनुपर्छ भन्ने मान्यता छ, त्यो साँच्चै नै सिक्न लायक छ। यो समुदायमा यो उठेको कुराहरू मलाई लाग्छ धेरै खालको समुदायले चाहिँ सिक्नुपर्ने कुराहरू पनि आज यहाँ देखिएको छ। त्यस कारणले स्थानीय सरकार तपाईँहरूसँगै छ, हामी सँगै अगाडि बढौँला, ढुक्क भएर अगाडि बढौँ, यति नै भन्छु आजलाई।
हस् त, आजको कार्यक्रम म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जन पहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। जन पहल कार्यक्रमबारे तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुन्छ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल, त्यसै गरी वादी समुदायकै महिला अगुवा तारा वादी, स्थानीयवासी र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।